नमस्कार, सरोकार टेलिभिजनको यात्रा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। यात्रा बिनाको जीवन, जीवन बिनाको यात्रा कल्पना समेत गर्न सक्दैनौँ। त्यसैले त जीवन छ, यात्रा जारी छ, अनि यात्रा जारी छ त जीवन पनि छ। हो, हाम्रो हरेक पल समय यात्रासँग जोडिएको छ। कुनै यात्रा कठिन हुन्छन् त कुनै सहज त कुनै रोमाञ्चक पनि। कुनै न कुनै बहानामा जीवनमा यात्रा निरन्तर चलिरहन्छ। जीवनमा गरिएका गर्न सकिने रोचक र रोमाञ्चक यात्राहरू जसले अरूलाई पनि यात्रा गर्न प्रेरित गरोस्, ती ठाउँ जहाँ पुग्न नसक्नेहरूका लागि पनि सरल र सहज रूपमा पुर्याउने उद्देश्यका साथ हामीले यात्रा कार्यक्रम लिएर आएका छौँ। नयाँ कुरा जान्न र बुझ्न चाहनेहरूका लागि यात्रा उपयुक्त माध्यम हुन सक्छ। यात्राले एक प्रकारको गति मात्र दिँदैन, यसले मानिसलाई फुर्तिलो र स्वस्थ पनि बनाउँछ। यात्रा कठिन हुन्छन्, जोखिमपूर्ण हुन्छन्, तर यात्रामा देखिएका र भेटिएका दृश्यले यात्रालाई रोचक र रोमाञ्चक पनि बनाउँछ अनि नयाँ सम्भावनाहरूको खोजी पनि गर्छ। आउनुहोस्, आज पनि हामी यात्रा गर्दै नयाँ गन्तव्य र सम्भावनाहरूको खोजी गरौँ। दोलखा जिल्ला प्राकृतिक रूपमा मात्र होइन, धार्मिक रूपमा पनि त्यत्तिकै महत्त्वपूर्ण जिल्लाहरूमध्येकै एक हो, जहाँ एक शिला तीन रूप अवतारका रूपमा प्रसिद्ध दोलखा भिमेश्वर मन्दिर पनि छ। मुलुकमा सङ्कट विघ्न बाधाहरू आउन लागे भिमेश्वर मन्दिरमा रहेको शिलामा पसिना पनि आउने गर्छ। यसरी आएको पसिनालाई कपासले पुछेर उक्त कपास राष्ट्र प्रमुख समक्ष पुर्याउने परम्परा पनि छ। जे मागे पनि जे भागे पनि पुरा हुने जनविश्वास भिमेश्वर मन्दिरको छ। आउनुहोस्, आज हामी पनि दोलखाको धार्मिक तथा ऐतिहासिक मन्दिरको दर्शन गरौँ।
अब आज चाहिँ हामी अब यो हाम्रो यात्रा सकियो र तर यहाँ यात्रा सकेपछि दोलखाको पवित्र धार्मिक स्थल दोलखा भिमेश्वर मन्दिर जाँदैछौँ। श्याम दाई, म, हामी चाहिँ यात्राभरि सँगै थियौँ, अहिले पनि सँगै छौँ र अबको यात्रा हामी दोलखा भिमेश्वर मन्दिर जान्छौँ। त्यसपछि हामी काठमाडौँतर्फ लाग्नेछौँ। दोलखादेखि काठमाडौँसम्मको सडक खण्ड के कस्तो छ ती ठाउँहरू पनि देखाउँदै हामी फेरि काठमाडौँ फर्किने तयारीमा छौँ। अहिले भने हामी दोलखा भिमेश्वर मन्दिरतर्फ जाँदैछौँ, होइन त दाइ? केही छ त?
एकदम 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 सही कुरा। अब हामी चाहिँ आजको यात्रा सुरु भयो। अब पुरानो ठाउँ भिजिट गर्दै सडकहरूको अवस्था के छ भिजिट गर्दै हामी अगाडि बढ्दैछौँ। धन्यवाद।
चरीकोटमा बास बसेपछि यति जोखिम र पवित्र तपोभूमि लप्चीको यात्रा गरेपछि हामीले दोलखा भीमेश्वरको पनि दर्शन गर्ने निधो गर्यौं। हामी दोलखा जिल्लाकै धार्मिक एवं पर्यटकीय एवं महत्त्व बोकेको हिन्दूहरूको पवित्र मन्दिर दोलखाको भीमेश्वरको दर्शन गर्न दोलखा भीमेश्वरतर्फ अगाडि बढ्यौं।
हुन्न भनेपछि ए तिम्रो यहीँ हो भाइ? ए तिम्रो नि यार कस्तो टल्क्या क्या फेरि दाइ मक्ख, फेरि हाम्रो दाइ दाइ मक्ख फेरि टल्क्या पाउनु देखेर
स्कुल हो लोकल मान्छे दाइले के
तपाईँको हेर्नै परेन दाइले, हेर्नु त पाइयो नि त।
हेर्नु त पाइयो पाइयो।
पाइयो। दोलखा भिमेश्वर मन्दिरको दर्शन गर्ने ठाउँमा हलुका सवारी साधनहरू मात्र तल झार्ने बाटोतर्फ अगाडि बढेका छौँ। हामी सिधै मन्दिरको माथितिर जहाँ पार्किङ स्थल छ त्यो ठाउँमा पुग्दैछौँ। यदि पैदल यात्रा गरेको भए अगाडि देखिएको गेटबाट हामीले पैदल यात्रा गरेर भित्री बजारहरू हेर्दै हिँड्नु पर्थ्यो भने अहिले हामी चाहिँ साँघुरो बाटो छ, मन्दिरमाथि नै हामी पुग्दैछौँ। जब जब चाहिँ यो दोलखा भिमेश्वर मन्दिरमा पसिना आउँछ त्यसले राष्ट्रमा शुभ सङ्केत र अशुभ सङ्केत पनि गर्ने गरेको प्रचलनहरू हामीले सुनेका छौँ। जे मागे पनि जे भाके पनि पुरा हुने विश्वासका साथ दर्शन गर्न आउने भक्तजनहरूको यस मन्दिरमा घुइँचो लाग्ने गरेको छ। यसरी धुप चाहिँ छुवाएर लगेर के बाल्दा के हुन्छ भन्ने छ दाइ, भन्नु त?
अब के अरे राम्रो हुन्छ,
अरूले पनि लान्छन् होइन?
लान्छन्, कति लान्छ, अथवा काठमाडौँ न्यारोले धेरै लान्छ।
ए तपाईँ पनि दोलखाको नेवार होइन कि होइन?
पहिला त होइन, अहिले चाहिँ हो भनौँ न।
ए कहाँ हो पहिला चाहिँ?
रामेछाप।
रामेछाप। ए ल,
जरीकोटबाट करिब 4 किलोमिटरको दूरीमा पर्ने दोलखा भीमेश्वरको मन्दिर पुगी हामीले पनि पूजा अर्चना गर्यौं। जे मागे पनि जे भाके पनि पुरा हुने भीमेश्वर मन्दिरको दर्शनले मन झन प्रफुल्लित भयो।
फाइनल्ली हामीले दोलखा भिमेश्वर मन्दिरको दर्शन गरेका छौँ। यतिखेर 9 बजेपछि चाहिँ रुद्री पूजा लाग्दो रहेछ। हामी एकदमै राम्रोसँग जुर्यो, पूजा जुर्यो र राम्रोसँग पूजा गर्न पायौँ। एकदम मन आनन्द र प्रफुल्लित भएको छ। मन्दिरभित्र चाहिँ फोटो खिच्न, भिडियो खिच्न मनाइ छ, त्यसकारण हामीले बाहिरकैबाट यहाँलाई ल आज चाहिँ एकदमै हाम्रो लागि चाहिँ साइड जुरेको रहेछ।
सधैँ सायद जुरेर रहेछ,
नित्य पूजा गरेको बेला हामीले चाहिँ जल चढाउन पायौँ भगवान्प्रति।
भगवान्को जल चलाउनु पायौँ।
एकदमै जीवनमै पहिलो पटक चाहिँ मैले चाहिँ यसरी पूजा गर्न पाएँ। एकदम मन शान्त भएको छ। जय
यो हाम्रो लागि अपूर्व मौका हो। यो भगवान्को आज रुद्री कार्य गर्दा गर्दै हामीले
रुद्री पूजामा है कस्तो मजा आयो।
दर्शन गर्न पायौँ। यो असाध्यै सौभाग्य हो।
दोलखा भिमेश्वर मन्दिरको बारेमा त्यहाँका पुजारीलाई भेटेर हामीले यस मन्दिरमा कहिले कहिले कुन कुन बेला कसरी पूजा अर्चना हुन्छ भनेर पनि सोध्यौँ।
यो दोलखा भीमेश्वरको चाहिँ धार्मिक तथा ऐतिहासिक महत्त्व के छ अलिकति प्रकाश पारिदिनु न।
मेरो नाम काशीनाथ सापकोटा, हिनापा 3 चारकोट हो।
मेरो पिता टिका प्रसाद सापकोटाको छोरा म ज्येष्ठ काशीनाथ सापकोटा हुँ। यस मन्दिरमा हाम्रो पिता पुर्खादेखिले नित्य पूजाहरू कर्महरू गर्दै आइराख्नु भएको छ। यो एक शिला तीन अवतारको पूजा हुन्छ। बिहान 5 बजीबाट 9 बजीसम्म भीष्मको पूजा भएर बलि याद कर्म सबै चल्छ। अनि 9 बजे पश्चात शिव भीमेश्वरलाई माथि चुडामणिमा गएर विश्राम भएपछि अनि शिवजीलाई आह्वान गरेर रुद्राभिषेक पाठ हुन्छ। अनि 12 बजेपछि फेरि शिवजीलाई पनि माथि अवतरण भएर विष्णु चतुर्बाहु नारायणको पूजा हुन्छ। सहस्र भगवान्को ती पूजा भगवतीको, महाकाली, महालक्ष्मी, महासरस्वतीको लगायत सम्पूर्ण शक्तिपीठको पूजा अर्चना चाहिँ यो भिमेश्वर मन्दिरमा अर्चना भइरहेको छ। र बेलुका सायङ्काल गरिसकेपछि मात्रै पूजा विश्राम हुन्छ। त्यही चलन
भनेपछि यो भिमेश्वर मन्दिरमा तिनै रूपको दर्शन गर्नका लागि चाहिँ एक दिन नै आएर बसेर बिहान 3 टाइम बस्यो भने उत्तम हुने रहेछ होइन?
अति राम्रो। सायङ्काल गरेर पूजा सकेपछि अति राम्रो हुन्छ। अब यही शिलामा पसिना आउँछ, पसिना आएपछि विश्वमा केही हुन्छ भन्ने कुरा पारदर्शी ऐनै छ। त्यो कुरा मैले अवगत गराउनु पर्ने आवश्यकै छैन। अब 7 सालको त मलाई थाहा भएन, 27 सालमा पसिना आयो, 28 सालमा महेन्द्र सरकार जानुभयो, 37 साल 46 साल त्यही आएर पुग्यो पसिना पनि। र यो 72 साल लगायत अब जुनसुकै समयमा पनि जे देशमा हुन्छ त्यो आइरहेको छ, भइरहेको छ।
अनि यो मन्दिरमा चाहिँ विशेष गरी कुन कुन समयमा बढी घुइँचो लाग्छ, मेला लाग्ने के के हुन्छ अलिकति पनि?
त्यो अब भीम एकादशीको पहिलो भीम त्यो जन्म सुरु भएको दिन जन्म उत्सव मनाइन्छ। त्यहाँबाट चैत दसैँ भयो, बडा दसैँ भयो, रामनवमी भयो, बाल चतुर्थी भयो, यी पर्वमा चाहिँ अनि यो कार्तिक पूर्णिमाको दिन चाहिँ 3 वर्षको 3 चोटि यहाँ पञ्चबली चल्छ। चैत दसैँ, बडा दसैँ र कार्तिक पूर्णिमाको दिन पञ्चबली बलि पनि हुन्छ। र त्यतिखेर चाहिँ आयो पूजा हुन्छ मन्दिरमा पञ्चबलीको साथसाथमा र नित्य पूजा सुरु भइरहेको छ।
अनि मानिसहरूले चाहिँ कुन समय कुन महिना चाहिँ उत्तम हो यहाँ आएर दर्शन गर्नका लागि?
यसमा यो दिन भन्ने छैन, भगवान्को लीला अपार छ, जहिले आए पनि खुला छ, केही छैन।
छैन, जहिले आए पनि यहाँ चाहिँ।
दोलखा भीमेश्वरको शिलामा पसिना आउँदा राष्ट्रमा अनिष्ट हुने र त्यहाँ आएको पसिनालाई कपासले पुछेर राष्ट्र प्रमुख सामु पुर्याउने प्रचलन परापूर्व कालदेखि चल्दै आएको छ। धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको दोलखा भिमेश्वर मन्दिरको दर्शन गरेर हामी हाम्रो यात्रालाई टुङ्ग्याएर काठमाडौँ फर्कियौँ।
यात्रा हाम्रो सम्पन्न भएको छ। हामी काठमाडौँ आइपुगेका छौँ। एकदमै रोमाञ्चक, रमाइलो र जोखिमपूर्ण यात्रा तय गरेर हामी काठमाडौँ फर्केका छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो र यो यात्रा कस्तो रह्यो, केही सल्लाह र सुझाव भए यहाँहरूले हाम्रो स्क्रिनमा देखाएको ठेगानामा हामीलाई इमेल गर्न सक्नुहुन्छ। धन्यवाद।